जुन आरोप हामीमाथि लागेको थियो त्यो आरोप खारेज भएको छ पूर्ण रूपमा। र जुन आरोप हामीलाई लगाइएको थियो यति लामो समयसम्म त्यो आरोप सहेर हामीले बसेका थियौँ, जुन प्रताडना भएको थियो त्यसबाट समितिले स्पष्ट पारेको छ, सहकारीको रकम अपचलन गर्नमा, सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनमा हाम्रो मेरो कुनै पनि भूमिका छैन। खालि यदि त्यो आएको पैसा आफूसम्म भएको बेलामा, त्यो गोर्खा मिडियामा रहेको बेलामा भएको कुराको जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा हामी जिम्मेवारी मुक्त हुँदा पनि हुँदैनौँ। कानुनले यदि जिम्मेवार बनाउँछ भने कुनै पनि कुरामा हामी कहिले पनि पछाडि हट्दैनौँ। हामीबाट गैर कानुनी काम भएको छैन। कानुनी राज्यको सम्मान, कानुनी नियम कानुनलाई मान्ने र एउटा विधिको शासनलाई मान्ने भएको हुनाले साथीहरू आज यति मात्र भन्छु, भोलि बाँकी सबै विस्तृत भोलिको राष्ट्रिय भेलामा हामी राम्रोसँग अझ यो कुरालाई स्पष्ट गर्छौँ। अझै पनि अब यसलाई भ्रम चर्ने कुराहरू हुनेछ। अब आफ्ना ढङ्गले यसलाई व्याख्या गर्ने, यसलाई कुतर्कहरू दिने प्रयासहरू हुनेछ। फेरि पनि म एउटा कुरा यहाँबाट साथीहरूलाई भन्न चाहन्छु, अझै पनि समितिको समय त सकियो होला, तर यस पछाडि पनि प्रमाण भने कस्तो हुन्छ देखियो होला नि, फारम कस्तो हुने रहेछ, ल्याप्चे कस्तो हुने रहेछ, तीन पुस्ते कस्तो हुने रहेछ। समितिको समय सिद्धिए पनि कुनै पनि बेला मलाई ल्याएर दिन सक्नुहुनेछ। म उहाँलाई अझै पनि जो जसो प्रमाण छ भनेर जो जो जहाँ जहाँबाट कुर्लनुहुन्छ छेउ कुनाबाट, सबैका लागि मेरो यो सन्देश छ। त्यो प्रमाण समितिको समय सकिए पनि मेरो समय सकिएको छैन, बुझाइदिनु होला।
रवि लामिछानेले व्यक्तिगत खर्चको लागि त्यो पैसा लिएको होइन। तर रवि लामिछानेले त्यो मिडिया नेटवर्कको, गोर्खा मिडिया नेटवर्कको अथवा प्रणालीको एमडी भएको हैसियतले विभिन्न ठाउँबाट दुई ठाउँबाट पैसा लिएको र त्यो गोर्खा मिडिया नेटवर्कमा पैसा आएको छ देखिन्छ क्या। फेरि त्यो गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउने क्रममा एमडीको हैसियतले कुनै उहाँलाई कारवाही भयो भने कानुनमा छ भने कारवाही हुन्छ भनेको छ नि त, कानुनमा छ नि त। एमडी भनेको त्यो सञ्चालन समितिको सदस्य हो कि होइन त। विभिन्न ठाउँबाट पैसा आउँदाखेरि इन्क्वायरी कुन पैसा लुटेर ल्यायो कि भोटेर ल्यायो कि परिश्रमबाट ल्यायो कि भने थाहा पाउनु परेन। कान्तिपुरले लेखेको सन्दर्भ चाहिँ फरक छ, सूचना त उयो। फेरि रवि लामिछानेकै खातामा जम्मा भइदिएको भए रवि लामिछाने स्वतः दोषी हुन्थे, तर त्यो पैसा कहाँ जम्मा भयो भने गोर्खा मिडिया नेटवर्कमा जम्मा भयो भने संस्थामा जम्मा भयो। जीबी राईले पनि निकाले, त्यो पनि कहाँ भयो? संस्थामा जम्मा भयो। त्यो संस्था कसले कसले सञ्चालन गरेको हो त? संस्थाका सेयर धनी को को हो त? त्यो संस्थालाई 50 करोड जरिमाना हुन्छ भने 50 करोडको 10%, 5 करोडको भागीदारी मात्रै हो रवि लामिछाने। फेरि 50 करोडको रवि म भन्दिनँ, 10% मात्रै सेयर हो नि त। गोर्खा मिडिया नेटवर्क भन्ने कुनै व्यक्ति होइन नि त, त्यो संस्था हो। उनी एमडीको पद त हो नि त, त्यहाँ लेखेको छ, पदै खुलाएको छ त्यहाँ। गोर्खा मिडिया नेटवर्कको एमडी भएको हैसियतले त्यो संस्थामा ल्याएको पैसाको जवाबदेही उसले भोग्नुपर्ने कुनै कानुन छ भने त्यो कानुनलाई पक्रेर तपाईँ कारवाही गर्न सक्नुहुन्छ। अनि संस्थागत रूपमा गरे पनि ठगी भएन त, मान्छे व्यक्तिगतै गर्नुपर्छ भन्ने छैन नि त। प्रधानमन्त्रीले केपी ओलीको नाउँबाट गर्दैन, मन्त्री परिषदले गर्दाखेरि त मैले केपी ओली नाउँबाट कहाँ गरेको छु भनेर भन्न पाइयो नि त। माधव कुमार नेपालको लागि प्रधानमन्त्रीको हैसियतले, बाबुराम भट्टराईलाई प्रधानमन्त्रीको हैसियतले, विजय गजदारलाई मन्त्रीको हैसियतले, ललिता निवास प्रकरणमा साइन पोलिसीमा बनाउने नीति बनाउने साइन गरेको कारणले कारवाहीमा परे। त्यस्तै गरी संस्थागत निर्णयमा उनी पनि त्यहाँ भागीदार भएको कारणले गर्दाखेरि एमडीको हैसियतले उनले भोग्नुपर्ने कारवाही भोग्नुपर्छ। जीबी राईले संस्थामा ल्याएर हाल्दाखेरि ऊ कारवाहीमा पर्छन्, त्यही संस्थाको एमडी चाहिँ कारवाहीमा पर्दैन भने तपाईँले पत्याउनुहुन्छ त। फेरि काले काले मिलेर खाउँ भालेमा गयो भने रवि नेपाललाई भुटानी मोडलमा लाने र रूपमा गयो भने रवि एन्ड ग्याङ राष्ट्रवादी भएर बस्न सक्यो भने सब आफूलाई बचाउ भन्ने अभियान लागेका छन्। मृत्युदण्ड होइन, बालेन र केपी ओलीको शाब्दिक वारमा रविलाई बिचरा भन्दै झापु हान्दै गरेको छ यो वाक्यले, दुईटा वाक्यले। ती जसको पैसा बुडेको छ त्यसको पैसा असुल हुनुपर्छ, त्यो असुल हुन पर अवरोध गर्ने काम गरेकोलाई यिनलाई कारवाही हुनुपर्छ। जीबी राईलाई भगाउनको लागि गृहमन्त्रीको हैसियतले पदको दुरुपयोग गरेको र लुकेको ठाउँ सार्वजनिक गरिदिएको कारण उनी भाग्न सफल भएकोले, गोपनीयताको भङ्ग गरेकोले, यो ठुलो अपराध भएकोले यो अपराध अन्तर्गत जेलमा हाल्नुपर्छ भनेर मुद्दा हाल्यो भने त्यो फैसला नगरे मलाई भन्नु सक्ने न्यायाधीश। यो गणतन्त्र हो, छुट पाउँछन्, प्रधानमन्त्रीले चाहिँ बोल्नै पाउँदैन भन्ने हुँदैन, तर धेरै चुटकिला भनेर गफाडी चाहिँ नभन्नुहोस्, मान्छेले गफाडी नभनिदियो। नेपाल कुरौटेको देश भनेर त प्रमाणित भइसकेको छ, प्रधानमन्त्री पनि कुरौटे हुन्छन् भन्ने कुरा पनि प्रमाणित हुन आँटिसकेको छ। हाड नभएको जिब्रो लटपट्टिको होला, उसले डाइरेक्ट अगाडि भनेको चाहिँ मलाई पनि छुटेको थियो। एउटा मन्त्रीले डाइरेक्ट आइजिपीलाई त्यसरी भन्न मिल्दैन, तेरो म थुत दिन्छु भनेर भनेको होइन नि, दाँत अहिले तेरो जिब्रो थुत दिउँ भनेको होइन क्या।
मन्त्रीले।
संविधान सभामा 601 जनाले साइन गरेर नक्सा बिनाको हालेको हो कि होइन संविधानमा? संविधानमा साइन गर्नेहरूलाई कारवाही भयो, अनि यसलाई चाहिँ किन कारवाही गर्नु पर्यो? अब त्यही साइन गर्नेहरू चुच्चे नक्सा नभएकोमा साइन गर्नेहरू अहिले चाहिँ मेटवानलाई कारवाही गर्नुपर्छ भन्छन्। हाँस उठ्दो कुरा गरेर हुँदैन त्यसरी। अध्ययन बिना त्यो त तलब खाएका छन्, अध्ययन बिना साइन गरिदिने। दुई धारे नेताहरूलाई पत्याउने भएर देश गोलखानी गइसक्यो। दसैँ आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, यसले जब चोरी ल्याउँला भन्यो स्वर्णिम विभागले, बौद्धिक गायकले, मुकुल ढकाल के हट्ट पापी छुट्टै बसौला भनेर छुट्टै बसेको न हो। अनि त्यो रवि लामिछाने को हो त जसले चाहिँ महिला लडेर पैसा जम्मा गरिदिएको? रविको नाममा जम्मा गरेको रहेनछ क्या, त्यो पैसा मिडिया नेटवर्कको नाममा जम्मा गरेको छ, गोर्खा मिडिया नेटवर्कमा। जुन जोगी आए पनि कानै चिरेको कुममा कुम मिलाएर हिँड्ने भए रवि। यसो भएपछि त रवि र प्रचण्डमा के फरक भयो? मान्छे जम्मा भए प्रचण्ड आउँछन् आउँछन् आउँछन्, प्रचण्ड आएनन्, उता गएनन् विराटनगर। कसैले सोधेको छ प्रचण्ड त्यो कुरा अहिलेसम्म? प्रचण्ड त्यो कुरा अहिलेसम्म भनेका छैनन्, भन्दै भन्दैनन्, सोध्न पनि डराउँछन् पत्रकारहरू। त्यो दिन किन तपाईँ अमरेश सिंहसँग जानुभयो माथि? एक महिनादेखि प्रचार भएको तपाईँले किन भाषण गर्नु भएन?
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
लामो समयपछि सहकारीसँग सम्बन्धित छानबिन समितिले आफ्नो रिपोर्ट पेश गर्यो। त्यो रिपोर्टमा कान्तिपुरले त मध्यरातैसम्म त्यो तयार गरेर रविलाई दोषी करार गरियो भन्ने कोणबाट हेडलाइनसहित बडेमाका अक्षरमा ड्याम्म उल्लेखेको थियो र यी हुन् दोषी किटान गर्ने आधार भनेर पनि अहिले पनि उसको दाबी छ। तर त्यही छानबिन समितिमा रहेका रासोपाका सांसद शिशिर खनाल भने रविजीमाथि कुनै पनि त्यस्तो दोषी किटान गरिएको छैन। गोर्खा मिडिया नेटवर्कको एमडीको हैसियतमा सहकारीबाट केही रकम जुन गएका छन् त्यो एमडीको हैसियतमा उहाँले खर्च गर्दाखेरि त्यसको दायित्व भने उहाँले वहन गर्नुपर्ने हुन्छ, यदि त्यहाँ कानुनी दायित्व सिर्जना हुन पुग्यो भने भन्ने उहाँको तर्कहरू छ। यी तमाम परिस्थितिबीच त्यो रिपोर्ट पेश गरो। अब यसको कार्यान्वयन चरण कसरी हुन्छ? रवि लामिछाने दोषी हुन् वा होइनन्? अहिलेसम्मको घटनाक्रमले के देखायो, रिपोर्टले के देखायो?
शिशिरजीले भनेकै कुरा सत्य हो,
कान्तिपुर त्यसो भए किन यी हुन् दोषी हुने आधार रवि लामिछानेले?
कान्तिपुरले भनेको कुरा पनि त्यही छ। फेरि शिशिरले भनेको कुरा कान्तिपुरले भनेको कुरा मिल्छ भने फेरि तपाईँलाई त्यसको तर्क दिने तरिका फरक फरक हुन्छ क्या। कान्तिपुरले के भनेको छ तपाईँले हेर्नुभयो भने त्यो रवि लामिछानेले विभिन्न सहकारीबाट पैसा लिएर व्यक्तिगत खाएको भनेर कान्तिपुरले कहाँ भनेको छ र? कान्तिपुरले त त्यो विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको न हो, होइन भने त्यसमा गएको न भनेको छ। कान्तिपुरले पनि त्यही भनेको छ। तपाईँले हेर्नुभयो भने त्यो एकजना बहिनीले बुटवलतिरकोले भनेको छ नि, मैले रवि लामिछानेमा स्वीकृति गरेँ त्यो
रवि लामिछाने समेतलाई दोषी ठहर गर्दै सहकारीसँग सम्बन्धित प्रतिवेदन तयार।
हो। अनि दोषी ठहर भएन त, दोषी ठहर कहाँ? सुन्नुहोस्, रवि लामिछानेले व्यक्तिगत खर्चको लागि त्यो पैसा लिएको होइन, तर रवि लामिछानेले त्यो मिडिया नेटवर्कको, गोर्खा मिडिया नेटवर्कको अथवा प्रालीको एमडी भएको हैसियतले विभिन्न ठाउँबाट दुई ठाउँबाट पैसा लिएको र त्यो गोर्खा मिडिया नेटवर्कमा पैसा आएको छ देखिन्छ क्या। फेरि त्यो चेक
होइन, त्यो आएको छ, तर त्यसको लिड लाइन नै सहकारी ठगीसँग सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निरीक्षक पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने सहितलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार गरेको छ। रविसँग अलि बढी केन्द्रित भएको हो कान्तिपुर।
होइन, तपाईँले हेर्नुभयो भने अलिक चर्चामा जो छ उप प्रधानमन्त्री भयो उसको नाउँ त लेख्नु पऱ्यो नि त। 10जना मरे भन्यो भने कुनै ठाउँको घटनामा सबभन्दा भिआइपीको नाउँ पहिले माथि लेखिन्छ नि, लगायत भनिन्छ नि त। अब त्यहाँनिर उसको नाउँ के हो भने रवि उप प्रधानमन्त्री भइसकेको उनको नाउँ कोट गरेको। उसको आशय पनि के छ, उसले त्यहाँ पद खोलेछ गोर्खा मिडिया नेटवर्कको भनेर खोलेको छ त्यहाँ पनि। शिशिरजीले पनि भनेको मतलब चाहिँ गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउने क्रममा एमडीको हैसियतले कुनै उहाँलाई कारवाही भयो भने कानुनमा छ भने कारवाही हुन्छ भनेको छ नि त, कानुनमा छ नि त। एमडी भनेको त्यो सञ्चालक समितिको सदस्य हो कि होइन त? हो नि त, सदस्य सचिव नै हुन्छ नि त्यहाँ, थाहा छ नि त। अनि सदस्य सचिवको हैसियतले विभिन्न ठाउँबाट पैसा आउँदाखेरि इन्क्वायरी कुन पैसा लुटेर ल्यायो कि भोटेर ल्यायो कि परिश्रमबाट ल्यायो कि भने थाहा पाउनु परेन। त्यसो भएपछि शिशिरजीले भनेकै तर्कलाई आधार मान्ने हो भने कान्तिपुरले लेखेको सन्दर्भ चाहिँ फरक छ, सूचना त उयो हो। फेरि सन्दर्भ भनेको मतलब त्यसलाई व्याख्या गर्ने तरिका कान्तिपुरको आफ्नै शैली छ होइन, हाम्रो आफ्नै शैली छ। त्यो त्यहाँ सर्वसम्मति गरेको छ जुन छ नि, सबैले साइन गरेको छ नि त्यहाँ, सबैले साइन गर्ने क्रममा पहिलो वाक्य थाहा छ तपाईँलाई कस्तो भएको छ यो? जसरी हाम्रो संविधानमा नेपाल धर्मनिरपेक्ष हुनेछ, धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण भन्ने बुझेछ लेखेछ नि, त्यस्तै तरिकाको लेखाइ भयो यहाँनिर। रवि लामिछाने व्यक्तिगत रूपमा उसले पैसा निकालेकोमा संलग्न देखिएन व्यक्तिगत रूपमा, किनभने त्यो पैसो जुन एउटा महिलाले भनेको छ नि, त्यो पैसो रवि लामिछानेकै खातामा जम्मा भइदिएको भए रवि लामिछाने स्वतः दोषी हुन्थे। तर त्यो पैसा कहाँ जम्मा भयो भने गोर्खा मिडिया नेटवर्कमा जम्मा भयो भने संस्थामा जम्मा भयो।
हो
रविले पनि पैसा निकाले, व्यक्तिगत ऋण लिए, तर संस्थामै जम्मा भयो।
हो।
जीवी राईले पनि निकाले, त्यो पनि कहाँ भयो? संस्थामा जम्मा भयो। कहाँ पोखियो त भन्दाखेरि संस्थामा पोखियो। अब त्यो संस्था कसले कसले सञ्चालन गरेको हो त? संस्थाका सेयर धनी को को हो त? त्यसभित्रको 10%को सेयर भनेपछि अब त्यो संस्थालाई 50 करोड जरिमाना हुन्छ भने 50 करोडको 10% 5 करोडको भागीदारी मात्रै हो रवि लामिछाने। फेरि 50 करोडको म भन्दिनँ, 10% मात्रै सेयर हो नि त। 10%को जति भाग लाग्छ त्यति भाग चाहिँ उहाँलाई लाग्ने आशयको यो प्रतिवेदन आयो। तपाईँ आफै तपाईँ तर्क गर्न सक्नुहुन्छ किन एमडी भएको कारणले यदि त्यो संस्थामा भएको घोटालाको बारेमा, संस्थाले गरेको इलिगल तरिकाले ल्याएको ऋणको बारेमा एमडी भएको कारणले कानुनले जवाबदेहिता भोग्नुपर्छ भने त्यो भोग्नु पर्दछ भन्ने वाक्य त लेखेको छ नि त। यो भनेको के हो भने तिमी 10%को सेयर हौ, 10% भागीदार तिमी पनि हौ है भन्न खोजेको। अब यसलाई मैले त यसरी व्याख्या गरेँ, कान्तिपुरले आफ्नै प्रक्रियाले व्याख्या गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै तरिकाले व्याख्या गर्छ। किनभनेदेखि उसले पहिलो वाक्य मात्रै भन्छ दोषी देखिएनन् भन्छ, तर दोस्रो वाक्य त व्यक्तिगत रूपमा आफ्नो खातामा लगेको देखिएन, तर संस्थाको खातामा उनको नामबाट निकालेर लगेको त देखियो नि त। अनि संस्थागत रूपमा त्यो संस्थाको एमडी भएको कारणले त्यो संस्था कारबाही पर्दा एमडी पनि कारबाही पर्नुपर्ने अथवा 10% सेयरधारी पनि कारबाही पर्नुपर्ने नेपालमा कानुन छ भने उनी पनि कानुन के अरे कारबाहीको भागीदार हुन्छन् है भन्ने कुरा त्यहाँ लेखिएको छ। अब यसबाट मैले के देखेको छु भनेदेखि यो निष्पक्ष छानबिन हो।
निष्पक्ष छानबिन हो। उनले अब सहकारीको अपचलनमा चाहिँ रवि लामिछाने दोषी देखेन रिपोर्ट।
कसरी भएन? रवि लामिछाने छैन, रवि लामिछाने संलग्न भएको संस्था देखियो, त्यो छ त्यहाँ लेखेको
गोर्खा मिडिया नेटवर्क,
हो। त्यहाँ गोर्खा मिडिया देखियो भने लेखेको छ त।
त्यही त गोर्खा मिडिया रवि लामिछाने आफै संलग्न भएर सहकारी मार्फत लोन ल्याउने प्रक्रियामा लागेको भन्ने देखेन नि त फेरि त्यहाँ
त्यहाँ एउटा कुरा तपाईँले हेर्नुभयो भने त्यो तपाईँले गोर्खा मिडिया नेटवर्क भन्ने कुनै व्यक्ति होइन नि त, त्यो संस्था हो। त्यो संस्थामा आबद्ध को को छन्, त्यो संस्थाको सबै मान्छे ल्याए देखिन्छ देखिँदैन, त्यसले त उनी एमडीको पद त हो नि त, त्यहाँ लेखेको छ, पदै खुलाएको छ त्यहाँ। गोर्खा मिडिया नेटवर्कको एमडी भएको हैसियतले त्यो संस्थामा ल्याएको पैसाको जवाबदेही उसले भोग्नुपर्ने कुनै कानुन छ भने त्यो कानुनलाई पक्रेर तपाईँ कारवाही गर्न सक्नुहुन्छ, तर व्यक्तिगत रूपमा उसले ल्याएन।
हो। अब यो बिचमा चाहिँ खास गरी नेपाली काङ्ग्रेसले होइन सहकारी ठगीकै प्रमाण छ भन्थ्यो नि त।
अनि संस्थागत रूपमा गरे पनि ठगी भएन त, मान्छे व्यक्तिगतै गर्नुपर्छ भन्ने छैन नि त। प्रधानमन्त्रीले केपी ओलीको नाउँबाट गर्दैनन्, मन्त्री परिषदले गर्दाखेरि त मैले केपी ओली नाउँबाट कहाँ गरेको छु भनेर भन्न पाइयो नि त। तर प्रधानमन्त्रीको हैसियतले त त्यहाँ भयो भने प्रधानमन्त्रीको हैसियतले जवाबदेही लिनुपर्छ नि त, पर्दैन भन्नु त। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने अस्ति उसलाई कारवाही भयो, के अरे विजय कुमार गजदारलाई ललिता निवास प्रकरणमा मन्त्री भएकोले कारवाही भयो नि, व्यक्तिगत उनले फाइदा मन्त्रीको हैसियतले त्यहाँ साइन गरेकोले कारवाही परेको होइन। अनि एमडीको हैसियतले त्यहाँ साइन गरेपछि कारवाही पर्ने सम्भावना त जसरी प्रधानमन्त्री माधव कुमार नेपालको लागि प्रधानमन्त्रीको हैसियतले, बाबुराम भट्टराईलाई प्रधानमन्त्रीको हैसियतले, त्यो विजय गजदारलाई मन्त्रीको हैसियतले ललिता निवास प्रकरणमा साइन पोलिसीमा बनाउने नीति बनाउने साइन गरेको कारणले कारवाहीमा परे। त्यस्तै गरी संस्थागत निर्णयमा उनी पनि त्यहाँ भागीदार भएको कारणले गर्दाखेरि त्यस आधारमा कारवाही, व्यक्तिगत कारवाही भन्दा त्यो कारवाही कम होला के थाहा छैन, कानुन संस्थागत कानुन बुझ्ने मान्छेले भन्छ।
त्यही त, त्यसका उत्तरदायित्व मात्र सिर्जना गर्नु पर्यो। उहाँले अब राजनीतिबाट अलग हुनु पनि परेन भन्ने कोणबाट त शिशिर खनालको तर्क आयो नि त।
अनि शिशिर खनाल भनेकोले भन्ने हो कि यो कुरा अदालतले भन्ने हो त? तपाईँ शिशिर खनालको पत्याउनुहुन्छ कि त्यो अदालतको कुरा पत्याउनुहुन्छ? अदालतमा गएको छैन, ऊ न्यायाधीश हुन् र शिशिर खनाल? यो फेरि प्रश्न छ तपाईँलाई। उनले हो, अनि छानबिन समितिले भन्ने होइन नि पक्राउ पर्दैनन् भनेर भन्नु मिल्छ?
तिनी छानबिन समितिका सदस्य हुन्, सांसद हुन्।
उसले रिपोर्ट दिने हो, रिपोर्ट कसले गर्छ? सरकारले कसलाई दिन्छ? प्रहरीलाई, प्रहरीले कसलाई दिन्छ? अदालत मार्फत मुद्दा चलाउँछन्। अनि अहिले नै उसले चाहिँ ऊ चाहिँ आफै न्यायाधीश हो, सब कुरा गर्छन् त। ल
अनि सहकारी अपचलनमा चाहिँ जसरी अरूले ठगी नै गरेका थिए त्यो ठगी गरेको भन्ने कुराहरू देखिएन, अर्को कतातिर चाहिँ त्यसको रकम सञ्चालन मात्र देखियो भन्नुको अर्थ यो गोलमटोल बनायो त्यसो भए यो रिपोर्ट।
होइन, तपाईँ गोलमटोल बनाएकै छैन। त्यहाँ तपाईँले हेर्नुभयो भने कसरी त्यो त्यहाँ बस्ने कमिटीका सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि साइन गराउने भन्ने कुरामा यसरी लेखिदिनु भयो भने म साइन गर्न तयार छु र गर्दिनँ भन्ने होला ल नि त, अब त्यो बिचको बाटो गरेर निकाल्नु भनेर उनीहरूले गरेका हुन्। तर तपाईँले के देखिन्छ, संस्थागत रूपमा एमडीको हैसियतले उनले भोग्नुपर्ने कारवाही भोग्नुपर्छ। अब तपाईँले हेर्नुहोस् त, त्यो के को हैसियतले कसलाई कारवाही हुन्छ त भन्दाखेरि जीबी राईलाई त्यो संस्थाको अध्यक्षले हैसियतले कारवाही भएको हो नि त, होइन र? संस्थागत उसले त्यहाँ ल्याएर संस्थामा हालेको हो नि त। जीबी राईले संस्थामा ल्याएर हाल्दाखेरि ऊ कारवाहीमा पर्छन्।
त्यही संस्थाको एमडी चाहिँ कारबाहीमा पर्दैन भने तपाईँले पत्याउनुहुन्छ त? फेरि पत्याउने कुरा आएन। किन उसलाई भन्छ व्यक्तिगत रूपमा तपाईँलाई कारबाही हुँदैन, तपाईँ त्यो संस्थाको एमडी भएको कारणले तपाईँ कारबाहीमा पर्नु सक्नुहुन्छ है भनेर त्यो कारबाही गर्ने ऊ पनि होइन। फेरि एमडी भएको कारणले गर्दा कारबाही गर्ने कानुन छ भने त्यो कानुनको आधारमा तपाईँ कारबाही पर्नु चाहिँ सक्नुहुन्छ, तर तपाईँले व्यक्तिगत नै त्यहाँबाट ल्याएको भन्ने कुरा चाहिँ देखिएन। आफ्नो व्यक्तिगत खातामा जम्मा गरेर देखिएको छैन। खातामा कसो जम्मा भएछ? संस्थाको खातामा जम्मा भएछ। अब संस्थामा खातामा जम्मा गरेको पैसो कसरी घोटाला भयो त भन्ने कुरा खोज्दाखेरि उनी पनि दोषी देख्यो भने कारबाही हुन्छ। त्यसै संस्था चलाउने मान्छेहरू संस्थाको जवाफदेही त आफ्नो आफ्नो पर्सेन्टेज अनुसार त लिनै पर्छ नि त नेपालको।
त्यो संस्थागत रूपमा अब समितिले त्यो रिपोर्ट पेस गर्यो, संसदले कार्यान्वयनको लागि लिएर जाँदा, सरकारले लिएर जाँदाखेरि त्यो आवश्यक कुराहरूमा देखिएला।
हो हो
तर अब यो बिचमा चाहिँ जुन खालका उनीमाथिका आरोप आक्षेप जे खालका कुराहरू थिए त्यो घटनाक्रममा र सहकारी पीडितले पैसा पाउने कुरामा चाहिँ कसरी अगाडि बढ्छ डाक्टर साहब?
हो, त्यो त उसले त आफ्नो हतपत आफ्नो आफ्नो अभिभावक मात्रै कुरा आउट गरे शिशिरले, प्रतिवेदन त अरू सार्वजनिक भएको छैन। यो पनि आउट गर्नु हुन्थ्यो हुँदैन थियो, त्यो कुरा गोपनीयता भङ्ग भयो कि भएन त्यो बहसको विषय हुन्छ फेरि हेर्नुहोस् होइन। तर उसले आफ्नो भन्न आफ्नो आफ्नो गार्जनको चाहिँ उसले आउट गरे, तर सहकारीको मान्छे पैसा फिर्ता लिने कुरा के गरेको छ त भनेर पत्रकारले सोध्नु पऱ्यो उसलाई, उसले जवाफ दिनु पऱ्यो। किन हामीले रिपोर्ट हेरिसकेको छैन नि त। पक्कै पनि फिर्ता गर्नको लागि त्यहाँ लेखेको होला गोर्खा मिडिया नेटवर्कका सेयरधनीहरू त्यसका पदाधिकारीहरूको सम्पत्ति बेचेर भए पनि ल्याउनु भने कति तल लेखेको होला, अनि रविको पनि सम्पत्ति बेचेर आउन सक्छ त्यो त फेरि लेखेको भयो त्यहाँनिर। किन गोर्खा मिडियाले जति लगेको छ त्यसका कम्पनीको सम्पत्ति, त्यसका सेयरधनीहरूको सम्पत्ति, तत्कालीन सेयरधनीहरूको सम्पत्ति पनि जतिखेर त्यो घोटाला भएको छ तिनीहरूको पनि सम्पत्ति चाहिँ रोका गरेर असुल गर्ने भनेर लेखिदियो भने सकिहाल्यो नि। त्यहाँभित्र अब लेखेको छ कि त्यो हेरेको छैन अब हामीले। त्यसरी केही शब्दहरू त होला पक्कै पनि, किन फिर्ता गर्न त कुनै न कुनै उपाय हुनु पऱ्यो नि त। त्यसैले गर्दाखेरि तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ के हुन्छ, कुनै संस्थाको त्यो संस्थाको पैसाले भ्यायो भने भ्यायो, नत्र अर्काको सम्पत्तिबाट पनि गरिन्छ नि। जस्तो तपाईँले बस्नेतजीको, सुधीर बस्नेतको हेर्नुहुन्छ, संस्थाको भयो भने भयो, उसको व्यक्तिगत सम्पत्ति पनि सब रोका गरेर लग्यो नि त सरकारले। त्यस्तै त्यस्तै पनि यिनीहरू गर्न सक्छ, जे पनि हुन्छ क्या यहाँ तपाईँको कानुन छ, कानुनलाई कारवाही गर्ने निकाय कतिको छ भनेको जस्तै प्रचण्डलाई थुन्न सक्ने कानुन छ नि, 5000 मारेको जिम्मा लिएको, बाल सैन्य प्रयोग गरेको, तर मुद्दाको मुद्दा तारिकको तारिक भइरहेछ।
तर
त्यहाँ
अब यो प्रकरण त्यसो भए अब सेलाउँछ कि कुन रूपमा जान्छ त डाक्टर साहब, सहकारीसँग सम्बन्धित प्रकरण?
उपसभामुखको भूमिका के हुन्छ त्यो अनुसार हुन्छ। काले काले मिलेर खाउँ भालेमा गयो भने रविका ग्याङ, नेपाललाई भुटानी मोडलमा लाने र रूपमा गयो भने रवि एन्ड ग्याङ, यो केही हुँदैन, यो देखापढी मात्रै हुन्छ। राष्ट्रवादी भएर बस्न सक्यो भने तर बस्नेवाला छैनन्, किनभने अब सब आफूलाई बचाऊ भन्ने अभियान लागेका छन्। देशै हो कि होइन भन्ने कुरा चाहिँ डिफिनेसन अब हामीले व्याख्या विश्लेषण गर्नुपर्छ।
तर लामो समय पछाडि जुन खालको अब त्यो रिपोर्टहरू योभन्दा अगाडि पनि यस्ता सहकारीसँग सम्बन्धित रिपोर्टहरू आएकै हुन्, व्यक्ति विशेष दोषी किटान हुने वा नहुने र भन्दा पनि मुख्य रूपमा पीडितहरूले चाहिँ न्याय पाउने नपाउने मुख्य मुद्दाहरू थियो होला। तर ती जीवी राई अहिलेसम्म पक्राउ नपर्नु, उनका बारेमा अनेकन टिका टिप्पणी आउनु, यत्रो राज्य लाग्दाखेरि पनि ल्याउन नसकिनु, 16 अर्ब एक्लै तिनले ठगी गरेको कुराहरू आउनु, अनि ती पीडितहरू त अब उपचार नपाएर फेरि पनि मर्नुपर्ने परिस्थिति सिर्जना भयो नि त डाक्टर साहब।
होइन, 16 अरबको उसले चाहिँ उसको मान्छेले सुनेअनुसार 16 अरब बराबरको सम्पत्ति यहाँ छ।
जीवीको
जीवीको मात्रै होइन, जीवीको त्यो सहकारीहरूको अनि त्यो जुन उसले जुन टेलिभिजन चलाएको छ सबै जोडिने हो भने उसले जाँदा त्यो सबै 16 अरब बराबरभन्दा बढी पैसा छ। त्यो यो सबै रियालिटी के हो भने तपाईँलाई बताइदिन्छु। खाएर भागेको भन्दा पनि यहाँ के छ भनेदेखि नि कोरोनाको कारणले गर्दाखेरि लथालिङ्ग भयो, अनि ब्याज तिरिहाल्छन्, ऋण तिरिहाल्छन् मान्छेहरू, अलिक डन टाइपको मान्छेहरू नतिर्ने भए, ठुला मान्छेहरू शक्तिशाली मान्छेले तिर्दै तिरेनन् होइन, उनीहरूसँग असुल गर्न सकिरहेको छैन। आफैले पनि मौका परेर के गरेको थिए, प्लटिङमा हालेको थिए क्या, जताभावी प्लटिङमा हालेका थिए। अलिकति सरकारले प्लटिङै बन्द गरिदियो, हेर त्यहाँनिर उनीहरूको खुट्टा काटियो। त्यसपछि जग्गा के अरे कोरोनाले गर्दा मान्छे सबै फर्केर आयो विदेश जानेहरू। जस्तो जुन हालत धुर्म सुन्तलीको भयो त्यस्तै हालत सबै सहकारीवालाहरूको भएको छ क्या। धुर्म सुन्तली आँट गरेको थियो नि, चितवनमा हामी घर बनाउँछौँ के अरे धर्म ऊ बनाउँछौँ भनेर क्रिकेट स्टेडियम, तर अर्काको पैसाबाट बनाउनु खोजेको रहेछन्।
क्रिकेट स्टेडियम।
सोझा साझा जनताहरूलाई भावुक कुरा गर्ने, आँसु झार्ने अनि पैसा ल्याउने अनि त्यसबाट बनाउनु खोजेको रहेछन्। एक दुईवटा झुक्क्याएर बनाए, अब त दिँदैनन् नि, अब त लाठो लिएर लखेट्छन्। त्यस्तै स्थिति सहकारीहरूको भयो, सबैले जग्गा किनेछन्।
कतिपय सहकारीहरूको छ नजिकको कुरा गर्नु, जग्गा बिक्री भयो भने म सबै तिर्न सक्छु भन्छन्। इच्छाराज तामाङले भन्दैछ नि त, मलाई बाहिर निकालिदिनुहोस्, म 2 महिनाभित्र 3 महिनाभित्र सबैको तिर्दिन्छु भनेर, मेरो जग्गाहरू छ त्यति बेचेर म तिर्छु भन्छन्। अब त्यो चाहिँ बेचेर तिर्ने व्यवस्था त गरिदिनु पर्ने हो। कम्तीमा उसलाई जेलबाट प्रहरीकै सेक्युरिटीमै बरु बाहिर निकालिदिएर लगिदिएर अदालत के अरे मालपोत कार्यालय पुर्याइदिएर नापी कार्यालय पुर्याइदिएर रजिस्ट्रेसन गर्ने ठाउँ बेच्ने ठाउँ यताउता साइन गर्ने व्यवस्था उपलब्ध गराइदिएदेखि भटाभट बेच्दै जान्थे, तिर्दै जान्थे, बेच्दै जान्थे, तिर्दै जान्थे, उक्सिन्थे। यहाँ त के छ भनेदेखि कानुन यस्तो छ कि कारवाही चाहिँ गर्ने भन्छ, तर जो पीडित छ त्यसलाई चाहिँ उकास्नेतिर त्यति ध्यान दिँदैन कि क्षतिपूर्ति नै छैन उनीहरूसँग।
त्यही त, पीडित पीडितै रहने भयो। डाक्टर साहब, अब यो तमाम रस्साकसी बिचको जे खालको कुराहरू थियो र जसरी यो प्रतिवेदन अहिले आयो त्यसले केही निष्कर्ष निकाल्यो, केही चाहिँ रवि लामिछाने अथवा त्यति बेलाको जुन खालका द्वन्द्व भन्ने जुन खालको परिस्थिति थियो त्यो टुङ्ग्यो कि अब सरकार पनि हाम्रै बनिहाल्यो भयो अब भनेर खोलामा सेलाउँछ डाक्टर साहब?
होइन, त्यो चाहिँ त्यो हुँदैन। यस्तो छ, तपाईँलाई एउटा न्यायाधीशले एउटा वाक्य भन्ने गरेको छु मैले, हामीले पढाउँदा भन्छौँ क्या, पत्रकारिता पढाउँदा, एउटा न्यायाधीशले निर्णय फैसला सुनाउनु पऱ्यो, मृत्युदण्ड होइन जन्मकैद भनेर लेख्नु पऱ्यो। हेर्नु है, मृत्युदण्ड होइन जन्मकैद भनेर लेख्नु पऱ्यो। अनि कसैले के भन्ने त्यसलाई, ए यो त मृत्युदण्ड हो भने, कसैले कहाँ हुन्छ यो त जन्मकैद मात्रै भनेछ भने, कसरी भन्यो भने हेर्नुहोस् त, मृत्युदण्ड होइन भनेर रोकेर जन्मकैद भन्यो भने यो त जन्मकैद हो नि भन्ने भयो। तर त मृत्युदण्ड भनेर रोकेर होइन जन्मकैद भन्यो भने त फेरि मृत्युदण्ड भयो। त्यस्तै निर्णय यहाँ छ अहिले। उनले व्यक्तिगत रूपमा ल्याएको देखिएन, तर गोर्खा मिडिया नेटवर्कको एमडीको हैसियतले त्यहाँकोमा चाहिँ उनी जवाब के कानुन छ भने कारवाही गर्न मिल्छ भनेर लेखेको त त्यो मृत्युदण्ड होइन जन्मकैद भने यस्तै हो क्या। भने दुइटै वाक्य तपाईँले व्याख्या गर्नु त अब शिशिरले के गर्ने भए, कहीँ देखिएन भने पहिलो वाक्यलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उछाल्ने हो, जसकोले उसको विरोध गर्छ दोस्रो वाक्यलाई उछाल्ने भयो। अब दुईवटा वाक्यमा कसले स्थापित हुन्छ? बालेन र हाम्रो केपी ओलीको शाब्दिक वारमा कसको सोसियल मिडियाले कसलाई स्थापित गरिदियो? अब यहाँनिर वकिलहरूको काम अब आयो क्या। यहाँनिर यो दुईवटा वाक्यमा हेरेर अब हामीले के एमडीको हैसियतले कारवाही गरेको नजिरहरू कतिको छ घोटाला गरेको ठाउँमा, अरू अरू संस्थाहरूमा एमडी फसेको छ कि छैन, 10% सेयरवालाले तिर्नु परेको छ कि छैन, तिर्ने कानुन छ कि छैन, छैन भने उसले तिर्नु पर्दैन। कानुन छ भने नाकाको चालले तिर्नुपर्छ। एमडी फस्दैन भनेर कानुन छ भने फस्दैन, तर त्यसको एमडी फस्ने भन्ने कानुन कतै छ भनेदेखि साइन गर्ने मान्छे सबै फस्छन् भन्ने छ भने उनी फस्नै पर्छ। अब त्यो त के छ तपाईँले हेर्नु भने नेपालको संविधानै यस्तो छ, प्रधानमन्त्रीले संसद भङ्ग गरिदिनु भयो, 100 जना वकिल साहबहरू यो ठिक हो भन्ने बयान गर्न गए, 100 जना कहाँ ठिक हुन्छ भन्नेमा गयो, परमादेश जारी गरेर ठिक होइन भनिदियो। त्यस्तै यो दुईवटा लाइनमध्ये तपाईँले हेर्नुभयो भने ठिक छ, पहिलो लाइनले राख्न लगाएर रवि लामिछानेको घाउमा मलमपट्टि लगाउने काम पनि गरे, तर दोस्रो लाइनले फेरि के गरे, मलमपट्टि लगाउँदै चुट्दै गर्ने हुन्छ नि कहिलेकाहीँ, पानी पियाउँदै कुट्दै पुलिसले गर्छ अरे क्या कहिलेकाहीँ, मलाई त पानी खुवाउँदै कुट्दै गर भन्छन् कहिलेकाहीँ त्यो मान्छेहरूले। भनेपछि यो अहिलेको आयोगले रविलाई बिचरा भन्दै झापु हान्दै गरेको छ यो वाक्यले, दुईवटा वाक्यले यसरी भन्नु पर्यो हामीले हेर्दाखेरि चाहिँ। अब वकिलले यसलाई कसरी
अब कार्यान्वयन तहमा पुगे पछाडि मात्रै उनी के हुन् भन्ने कुराहरू आउँछ।
हो कार्यान्वयन तहको प्रक्रियामा उनीहरूले रिपोर्ट बुझाए, तर तपाईँले हेर्नुभयो भने त्यस पछाडि जब पुलिसकोमा पुग्छ, पुलिसले अदालतसँग आदेश लिन्छ, त्यस पछाडि ला यो पुलिस चाहिँ यो एङ्गलबाट गएछ भन्ने कुरा हुन्छ। अब के भने पुलिस कुन एङ्गलबाट जाने भन्ने कुरा दुईवटा वाक्यमा उसलाई भर पर्ने हुन्छ। हामी समाचार लेख्न जान्छौँ नि, कुन एङ्गलबाट व्याख्या गर्ने भन्छौँ नि त, हाम्रो दाबी हुन्छ नि एउटा। अब पुलिसले जसरी पनि पुलिसलाई निर्देशन आयो, जसरी पनि रविलाई थुन्नुपर्छ भन्यो भने पुलिस दोस्रो वाक्यको लाइनबाट दाबी के एङ्गलबाट जान्छ, थुनी छाड्छ। होइन कसरी मिलाउन सकिन्छ भनेपछि पहिलो वाक्यमै जान्छ र पुलिसले उसलाई राहत दिन्छ। भनेपछि एङ्गल दाबी चाहिँ अब के हुन्छ भन्ने कुरा, उनीप्रति प्रधानमन्त्रीको सदा सहायता के हुन्छ, मुख्य न्यायाधिवक्तालाई के इसारा प्रधानमन्त्रीले दिन्छन्, त्यस अनुसारको न्याय हुने देश भनेपछि यो न्यु रोडमा राखेका पहिलेका सुगाहरूले पनि यो बताउन सक्ने स्थिति छैन, त्यसरी लेखेका छन्। हो कि हो, हो कि हो कि होइन कि होइन कि भन्ने खालको गरेर लेखेका रहेछन् उसले भनेअनुसार, शिशिरले भनेअनुसार। तर हामीले पुरै पाठ पढ्न पाएका छैनौँ। भगवान्ले गरून् पारदर्शी सबैलाई पढ्ने दिउन्, बहस चलोस् होइन, राम्रो होस्। अब हामीलाई के छ भनेदेखि मलाई त रविलाई कारवाही भन्दा पनि ती जसको पैसा बुडेको छ त्यसको पैसा असुल हुनुपर्छ, त्यो असुल हुन पर अवरोध गर्ने काम गरेकोलाई यिनलाई कारवाही हुनुपर्छ भनेको क्या। सुरुदेखि यिनी पैसा असुल हुने कुरामा लाग्दै भइहाल्थ्यो नि। यिनले त के गर्यो भने म त सबभन्दा ठुलो अपराध त कहाँ देख्छु थाहा त, म चाहिँ प्रहरी प्रशासन मान्छे भएको भए जीबी राईलाई भगाउनको लागि गृहमन्त्रीको हैसियतले पदको दुरुपयोग गरेको र लुकेको ठाउँ सार्वजनिक गरिदिएको कारण उनी भाग्न सफल भएकोले यो पदको गोपनीयताको भङ्ग गरेकोले यो ठुलो अपराध भएकोले यो अपराध अन्तर्गत जेलमा हाल्नुपर्छ भनेर मुद्दा हाल्यो भने त्यो फैसला नगरे मलाई भन्नु सक्ने न्यायाधीशले, तर मुद्दै हाल्दैन कसैले, त्यहाँ फस्नुहुन्छ क्या त्यहाँ।
अब हुन त यो रिपोर्ट उता गयो, अनि धनराज गुरुङको हकमा डाक्टर साहब
धर्म गुरुङको हकमा त अब तपाईँले त्यहाँनिर मेन्सन त्यही त सिफारिस गरेर कारवाही त गर्नुपर्छ।
कारबाही गर्न सिफारिस गरेको कुराहरू आएको छ।
म त 5 दोबर कारवाही हुनुपर्छ भन्दैछु, रविभन्दा 5 दोबर कारवाही हुनुपर्छ भन्नेमा छु। त्यो त धनराज गुरुङ त त्यो हाम्रो नेपालको प्रहरीले नै हात हालिसक्यो, त्यसमा त प्रहरी नै अगाडि बढिसक्यो, आयोगभन्दा पनि प्रहरी आइसक्यो अगाडि त्यसमा त। त्यसमा कारवाही हुन्छ, उसलाई कारवाही हुनुपर्छ। हामी त के हुन्छ भने नि, जो जो गल्ती गर्छन् तिनीहरूलाई फुलमाला लगाउने कामै छैन
अब डाक्टर साहब यसको बाँकी प्रकरण कुन रूपमा आउला त्यही अनुसार हामी छलफल पनि गरौँला। तर अब अहिले पछिल्ला केही दिन यता समाजमा जे खालका घटनाक्रम छन्, प्रधानमन्त्रीले के भनिदिनु भयो भने राजावादीहरूलाई यो बेसरमहरू उफ्रिरहेछन्, सामन्ती अधिनायकवादी निरङ्कुश राजतन्त्रका पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखेको छैन। राजेन्द्र लिङ्गदेन लगायत अहिले राज संस्था ल्याउन चाहनेहरू बेसरम हुन् यिनीहरू।
होइन। त्यतिखेर पनि राजाको मान्छेहरूले यिनीहरूलाई मुठीभरको आतङ्ककारी होइन अराजकतावादी भन्थ्यो त। सत्तामा बस्नेले विपक्षीलाई जहिले पनि जे शब्दले प्रयोग गरे पनि हुन्छ, बुझ्नु भएन? सत्तामा बस्नेले बाहिर बस्नेलाई जे शब्द प्रयोग गरे पनि हुन्छ, गणतन्त्रको छुट छ, उनीहरूले प्रयोग बेशरम भन्ने लाज नलागेको भने त हो, अरू त भनेको छैनन्। केपी ओलीलाई कति गाली गरेको छ त्यसैमा हेर्नु नि लेखेको तल स्ट्याटसमा मान्छेहरूले। त यो गणतन्त्र हो, छुट पाउँछन्। प्रधानमन्त्रीले चाहिँ बोल्नै पाउँदैन भन्ने हुँदैन, पाउँछन्। तर धेरै चुटकिला भनेर गफाडी चाहिँ नभन्नुहोस्, मान्छेले गफाडी नभनिदिउन्। कुरोटेको देश हो भने, नेपाल कुरोटेको देश हो भने त प्रमाणित भइसकेको छ। यहाँको प्रधानमन्त्री पनि कुरोटे हुन्छन् भन्ने कुरा पनि प्रमाणित हुन आँटिसकेको छ। त्यसमा चाहिँ तपाईँले ध्यान दिनु पर्यो प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले पछिल्ला केही यता बोल्ने कुराहरूमा चाहिँ उहाँको क्याबिनेटको सदस्यले पुलिसको आइजीको जिब्रो थुत्दिन्छु भन्छन्, प्रधानमन्त्री राउन्ड किकका कुराहरू उहाँले पनि आफूले चाहिँ गर्ने, अनि अरूले बोल्दाखेरि चाहिँ संसदमै उहाँले के भन्नुभयो भने बोल्दा विचार गर्नुपर्छ, सभ्य नेपाली होइन भनेर सांसदहरूलाई भन्नुभएछ। के हो डाक्टर साहब?
होइन, राउन्ड किक भनेको त के त भन्दाखेरि राजनीतिक भाषा हो त्यो, पाणे गाली गरेको छैन नि त्यो त। राउन्ड किक भनेको मैले घुमाएर तिमीलाई त थाङ्नामा सुताएँ भनेको,
अनि उहाँकै सरकारका प्रवक्ताले चाहिँ आइजीको जिब्रो थुत्ने भने चाहिँ
त्यही त। तर त्यो पनि म भन्छु, ओ उहाँले आफै थुच्छु भनेकै होइन रहेछ। फेरि तपाईँले त बुझ्नुभएको छैन। एउटा कार्यक्रममा उहाँलाई पत्रकारलाई सोधे, फल्ना कार्यक्रममा एउटा यो के अरे विदेशी संस्थाले गरेको कार्यक्रममा अहिलेको आइजिपीले त्यहाँ गएर चाहिँ यो प्रदेशको जुन छ नि लाई अधिकार दिने प्रहरी राख्ने, त्यो चाहिँ दिनु हुँदैन, अहिले प्रदेशमा दियो भने बिग्रिन्छ देशको स्थिति, भयावह हुन्छ भन्ने एङ्गलबाट केही केही शब्दहरू प्रयोग गरेर भने त। अनि तपाईँ त पहिले मुख्यमन्त्री हुँदा चाहिन्छ भन्नुहुन्थ्यो, अब त तपाईँ सञ्जय केन्द्रमा जानुभयो, के भन्नुहुन्छ भन्दाखेरि त्यस्तो भनेको हो भने त्यतिखेर मान्छेले के हेर्नु भयो, त्यतिखेर मुख त्यतिखेर जिब्रो थुत्दिनु पर्थ्यो नि, त्यस्तो त्यस्तो बोल्नेलाई त भन्नुभयो। त्यति त्यहाँ बस्नेहरूमध्ये कसैले त्यसरी
जे होस् उहाँले जिब्रो थुत्नुपर्छ भन्ने कुरा त मनसाय त देखियो नि त डाक्टर साहब।
अनि जिब्रो थुत्नुपर्छ जिब्रो काट्नुपर्छ भनेको छैन, जिब्रो थुत्नुपर्छ भनेको मतलब त्यस्तो बोल्नेहरूलाई सबक सिकाउनुपर्छ भनेको हो क्या आशय त्यो।
अनि शङ्कर भण्डारीले एउटा विज्ञप्ति नै जारी गरेर प्रधानमन्त्रीको बोलीका कुराहरूमा चाहिँ नि
शङ्कर भण्डारीले त विज्ञप्ति कतिपल्ट जारी गरेछ, पहिले पहिले उसले जारी गर्थिन् के अरे शैलजा आचार्यले, त्यसको सिको गर्दैछन्, अब त्यसको पछि लागेर हुन्छ गरे नि उसले जे सम्झे त्यही गरे होइन। अब प्रेसर आयो होला आइजिपीको, मेरो बोलिदिने कोही भएन, हजुर तपाईँले बोलिदिनु पऱ्यो भन्यो होला, उसले गरे नि। हामी पनि भन्छौँ हाड नभएको जिब्रो लटपट्टिको होला। मलाई पहिले सुरुमा उसले डाइरेक्ट अगाडि भनेको चाहिँ मलाई पनि छुटेको थियो, एउटा मन्त्रीले डाइरेक्ट आइजिपीलाई त्यसरी भन्नु मिल्दैन भनेर, तर त्यहाँ न आइजिपी छ न त्यहाँ त्यो घटनामा भएको मान्छे, घटना कहिले अगाडि कथा हो, यसो गरिदिएको हुन्थ्यो नि त्यहाँका मान्छेले भनेर भन्नुभएको कुरा चाहिँ यो चाहिँ के अरे एउटा लाक्षणिक कुरा गरेको हो क्या त्यसलाई।
होइन,
तेरो म थुत दिन्छु भनेर भनेको होइन नि, दाँत अहिले तेरो जिब्रो थुत्दिउँ भनेको होइन क्या। त्यतिखेर बस्नेले जिब्रो किन नथुतेनन् होला भनेर भनेको, त्यो शब्द फरक हुन्छ नि त।
प्रधानमन्त्रीले सांसदलाई त्यो भन्नुको अर्थको पछाडि डाक्टर साहब मेटमणि चौधरीको बोलीका कुराहरू पनि छन्।
मेटमणि चौधरीले बोलेको पनि पुरा भिडियो हेर्नुभयो भने उनले व्यङ्ग्यात्मक रूपमा बोलेको हुन्।
टेलिभिजनमा उहाँले व्यङ्ग्यात्मक रूपमा बोलेका छन्।
हो त्यो सही।
अनि संसदमा त के उठ्यो आवाज भने मेटमणिलाई देशद्रोहको मुद्दा लगाउनु पर्छ भनेर एमाले सांसद कुर्लिरहेछन्।
उसले त्यो कसरी तपाईँ उसले आशय किन बोलेको भनेर भन्यो भने त्यहाँ सोधेर अनि फोले हुन्छ क्या। त्यहाँ तपाईँले पुरा गर्ने उनीहरूले पनि दाबी पेस गरिरहेका छन् भन्ने कुरा न हो। काङ्ग्रेसले के तपाईँले हेर्नुभयो भने सरकारले पनि आयोग गठन गरेर एउटा समिति एउटा प्रमाणहरू बनाएर आफ्नो बनाएर तयार भएर बसेको छ। तर भारतीयहरू पनि तयार भएर बसेर भारतीयहरूको नजरमा उनीहरूले पेस गरेको पनि उनीहरूको हो जस्तो हुन्छ, हाम्रो जस्तो हुन्छ। अनि यो त हाम्रो त्यत्तिकै विवादको खडा गर्नलाई गरिदिएको जस्तो भएको छ। नत्र गर्ने भए त किन अगाडि गएर बढ्दैन थियो? अहिले प्रधानमन्त्री छ नि त, त्यही प्रधानमन्त्री गरेको अहिले खै गरेर बोलिरहेको छ नि त भनेर उसलाई चाहिँ अहिले उकास्नलाई भनेको। यस्तै पाराले हो भने यो पाउँदैन हामीले भनेको उसले। अहिले जुन पाराले हामी गइरहेछौँ नेपालीहरू, त्यो पाराले चाहिँ त्यो हामीले सूचना पाउँदैन भन्ने आशाले उसले बोलेको हो। उसलाई काहीँ चौधरी एउटा थारू समुदायको मान्छेलाई राष्ट्रियता त उसले चाहिँ कहाँ यो हामीले पाउँदैन उसले पाउँछ भनेर भनेकै होइन। त्यो त व्यङ्ग्य हो। तिमीहरूले तिमीहरूकै रबाइल तिमीहरूले नै उसलाई नै दिन्छौ भनेर भन्नु खोजेको। तिमीहरूले यसरी निर्णय गर्दैछौ कि तिमीहरू नै उसैलाई दिन्छौ। संविधान सभामा 601 जनाले साइन गरेर चुच्चे नक्सा बिनाको हालेको हो कि होइन संविधानमा? भन्नु त। अनि त्यो भने त्यतिखेर त 601 जना मान्छेलाई कारवाही भयो, त्यो साइन नगर्नेहरू गर्ने सबैलाई कारवाही भयो त। चुच्चे नक्सा नक्सै नहेरिकन संविधानमा साइन गर्नेहरूलाई कारवाही भयो। अनि यसलाई चाहिँ किन कारवाही गर्नु पर्यो? त्यहाँ साइनै गरेका छन् मान्छेले, बोलेको मात्रै हो र साइनै गरेको सबैले। अब त्यही साइन गर्नेहरू चुच्चे नक्सा नभएकोमा साइन गर्नेहरू अहिले चाहिँ मेटमणिलाई कारवाही गर्नुपर्छ भन्छन्। हाँस उठ्दो कुरा गरेर हुँदैन त्यसरी। मेटमणिलाई फलोअप क्वेसन गर्नुपर्छ क्या। तपाईँले यो के आधारमा भन्नुभयो भनेर सोध्नु पर्यो। उसले चाहिँ यो नेताहरूको मलाई भरोसा नलागेर भनिदियो भने आशय के हो त बुझ्नु पऱ्यो। त्यही भएर मैले उनलाई यसै आधारमा कारवाही गर्नुपर्छ भनेर जसले भन्दैछ नि त्यो, त्यसो भए 601 जना सांसदमध्ये जसले जसले चुच्चे नक्सा बिना संविधान पास गर्यो ती सबैलाई कारवाही गर्नुपर्छ।
सबैलाई
अनि चुच्चे नक्सा नभइकन पास नबनाइकन पास त्यो सबै साइन गरेको छ नि त, सहमति गरेर त्यसरी घोषणा गर्ने राष्ट्रपतिदेखि लिएर त्यो बनाउने के अरे सभामुख अब मरेर गइगयो होइन।
ती 601 जना नै कारवाहीको भागीदार हुन्।
प्रदीप गिरीले साइन गरेको छैनन् त्यहाँ संविधानमा, प्रदीप गिरी चाहिँ पाइँदैन गर्न हो, तिनीहरूले पनि गरेका छैनन्, तिनीहरूले पनि गरेका छैनन् हो।
मधेस केन्द्रित राजनीतिक दलका पनि कतिपयले साइन गरेका छैनन्। 589 जना।
जतिले गरेका छन् साइन त्यो सबै कारवाहीको भागीदार हुन्। साँच्चै हेर्ने भने गल्ती तिनीहरूले गरेका छन्। अध्ययन बिना त्यो त तलब खाएका छन्, अध्ययन बिना साइन गरिदिने। तपाईँ आफै भन्नु न, तर्क छ कि छैन त्यसमा? छ नि त। त्यसो भएपछि के हुन्छ भनेदेखि उसले अरूलाई कारवाही गर्ने भने भन्ने एउटा बसी बिहाल्यो भने के बोल्यो, राष्ट्रियता बढी देखायो क्या, जनता भोट तान्ने उपाय के छ। भारतसँग यो गरेर मैले त्यहाँ संसदमा बोलेँ हजुर, तर तपाईँले चाहिँ बोल्नु पाएँ किन भोट तान्नु पऱ्यो भनेर भन्छन् र त्यता उता गएर यतातिर एउटा कुरा गर्छन्, उता राति पार्टी खाएको बेलामा एउटा कुरा गरेर आउँछन्। त्यस्ता दुई धारे नेताहरूलाई पत्याउने भएर देश गोलखानी गइसक्यो। गोलखानी भन्छ नि हामी तास खेल्दाखेरि, कल ब्रेक खेल्दाखेरि, त्यस्तै देशै गोलखानी गइसक्यो। दुई धारे भनेको दुई जिब्रे नेताहरू जुन छ नि, दिनभरि संसदमा राष्ट्रियताको कुरा फलाक्यो, रातभरि राष्ट्रघातीहरूसँग गएर कुममा कुम जडाएर के भुटानी मोडलमा लाने कि सिक्किम मोडलमा लाने भन्ने यति पैसा लाग्छ भनेर बार्गेनिङ गर्न जानेहरू के काम यसमा? भुटानी मोडलमा लाने कुरा त प्रचण्डले त किताबको विमोचन गरेको होइन त, रञ्जित किताब, त्यो किताबको निष्कर्षै छ नेपाललाई भुटानी मोडलमा लान ढिलो भइसक्यो, जसको विमोचन कसले गर्छ नेपालमा? प्रचण्डले। अब तपाईँले हेर्नुहोस्, त्यति मात्रै होइन, बौद्धिक गायक स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी बैक परिशक्ति वाग्ले भन्यो, त्यसैले इन्डियन एम्बेसीमा गएर हामीले भुटानी मोडलमा लाने कुरामा सहयोग गऱ्यौँ भने भारतलाई हामीलाई जे पनि गरिदिन्छ, सहयोग गरिदिन्छ, जाउँ त्यसैमा भनेपछि लु जाउँ दाजुभाइहरू मिलेर भेडा जस्तो गरेर टुई टुई गए। अनि यसो गर्यो, दसैँ आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, यसले जब चोरी ल्याउँला भन्यो स्वर्णिम वाग्ले बौद्धिक गायकले, अनि यो मुकुल ढकाल के हट्ट पापी छुट्टै बसौला भनेर छुट्टै बसेको न हो।
अनि मुकुल ढकाल त 95 करोड रवि लामिछानेले ठगेको मसँग प्रमाण छ भन्दै थिए।
त्यही त उनले अब प्रमाण भएर त्यो प्रमाण लिने हुनु पऱ्यो नि त,
अब त्यो प्रतिवेदनै पेस भए, उनले प्रमाण खै कता लुकाए, गगन थापाको प्रमाण खै हाम्रा साथीहरू मार्फत त्यहाँ प्रमाण छ, गएको छ नि त त्यहाँ भन्थे, उनका साथीहरूले के प्रमाण पेस गरे र सहकारी रवि लामिछानेले अपचलन गरेको हो हो भनेर किन किटिएन त?
होइन? अनि एमडीले त एमडीको हैसियतले नै उसले गरेको अपचलन हो। गोर्खा मिडिया नेटवर्कको एमडी भएको कारणले उनी दोषी भइरहेको हो नि त वास्तवमा
एमडी पदले जे दायित्व सिर्जना गर्छ त्यसमा हामी कुरा गरिसक्यौँ डाक्टर साहब, तर सहकारी ठगीमा प्रत्यक्ष संलग्नता रविको देखिएन भनेर आयो नि त डाक्टर साहब।
हो। अनि होइन, कसरी तपाईँले त्यो आयो भन्ने तपाईँले हेर्नुभयो भने संलग्नता देखिएन भनेर उसले अहिलेसम्मको रिपोर्टमा देखिएन भनेको छ नि त। अनि त्यो रवि लामिछाने को हो त जसले चाहिँ त्यो महिलाले लगेर पैसा जम्मा गरिदिएको? तर के छ, त्यो पैसा रविको नाममा जम्मा गरेको रहेनछ क्या, त्यो पैसा मिडिया नेटवर्कको नाममा जम्मा गरेको छ, गोर्खा मिडिया नेटवर्कमा। उसको नाममा निकालेर पैसा यता जम्मा गरिदिएको छ क्या, खाता नम्बर त्यो दिएको छ। भनेपछि त्यो खातामा सिग्नेचर उसको पनि चल्ने रहेछ नि त चेकमा त। त्यहाँ हेर्नु है कुरो, उसको पनि चेकमा साइन चल्ने त्यो एमडीको हैसियतले। अनि त्यो पैसा उनको नामबाट निकालेर त्यो संस्थामा जम्मा गयो, उनको व्यक्तिगत खातामा जम्मा त भएन। अनि त्यो संस्थामा चेक काट्दाखेरि त साइन भएको कारणले गर्दाखेरि त र अडिटरको अडिट गरेको रिपोर्ट पनि साइन गरेको कारणले त गर्दा उनी फस्दैनन्। कुनै पनि संस्था त्यहाँ साइन गर्ने जो मान्छे छ त्यही नै फस्ने हो। संस्था आफै त को हुन्छ, त्यो निर्जीव हुन्छ नि, हुँदैन र? त्यहाँ सजीव बनाउने त त्यहाँको पात्रहरू हुन्छ नि त साइन गर्नेहरू। साइन गर्ने मध्ये एउटा साइन गर्ने मान्छे त रवि लामिछाने पनि हुन्। अब यो त मेरो जेनरल नलेजले भनिरहेको छ, यो चाहिँ संस्थागत रूपमा उनी फस्छन्। वकिलको कानुनमा हेर्नु भने त्यो पनि होला। अब तपाईँहरू एकदम होइन उसलाई चाहिँ क्लिन चिटै दिन खोज्नुहुन्छ भने
होइन, हामीले दिएर कोही व्यक्तिको मैले क्लिन चिट दिने अथवा हजुरले दिने हुन्छ र डाक्टर साहब?
होइन, तपाईँले
कानुनी दायित्व सिर्जना भए वहन गर्नु पर्यो।
त्यही त तपाईँले भन्नु, तपाईँ आफै भन्नु त, कुनै संस्थाले
सञ्चार माध्यमको हेडलाइन हो नि डाक्टर साहब।
सुन्नु न, तपाईँले एउटा कुरा भन्छु, तपाईँले एउटा कुरा भन्नु, त्यसमा लेखेको छ हेडलाइनमा उनको पद बिना लेखेको चाहिँ हुन्छ, पद पनि छ त क्या त्यहाँ, सूर्य मिडिया नेटवर्कको एमडी भनेर नलेखेको मलाई भन्नु, त्यहाँ छ कि छैन हेर्नु हेडलाइनमा छ कि छैन? छ नि त्यहाँ लिडमा हेर्नु छ कि छैन लेखेको, ल छ नि त, लिडमै छ नि त्यो त
संसदीय समितिले गरेन रविमाथि कारबाही सिफारिस, गोर्खा मिडियामा आएको रकम खर्च गरेको मात्र पुष्टि
हो। उसले आएको रकम उसले खर्च गरे, त्यो पुष्टि भएपछि फसिगयो नि त अनिखेर।
हो।
तर पनि के छ भने तपाईँले हेर्नुभयो भने मिडिया नेटवर्कमा आयो, खर्च गरे। अब यसो भएपछि के देखियो भनेदेखि नेपालमा जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा प्रमाणित हुने भयो। अब उसले जनताको पक्षभन्दा पनि आफू बचाउ हुनको लागि पुरानो दलहरूसँग कुममा कुम मिलाएर हिँड्ने भए रवि। यसो भएपछि त रवि र प्रचण्डमा के फरक भयो? रवि र केपी ओलीमा के फरक भयो त? रवि र के अरे गोकुल बास्कोटामा के फरक भयो त? रवि र धनराज गुरुङमा के फरक भयो त? काले काले मिलेर खाउँ भाले भन्ने मैले पहिले भन्थेँ, ठ्याक्कै मिलेछ।
तर डाक्टर साहब, अब यो घटनाक्रम कुन रूपमा जाला? सरकारको प्रमुख पछिल्ला केही दिन यता बालेन शाहसँग सम्बन्धित भएका कुराहरूमा आएकै हो। अहिले सञ्चार माध्यममा हेडलाइन के आयो भने प्रधानमन्त्री सहभागी हुन लागेको भएर बालेन शाहले इन्द्रजात्रा बहिष्कार गरे, उनी भारततिर जाने भए भन्ने खालको कुराहरू आयो। त्यो हदसम्मै महानगर प्रमुख र सरकार प्रमुख बिचको द्वन्द्व पुगिसक्यो हो डाक्टर साहब?
होइन, त्यो त उसले नभनेपछि उसले कुनै कामले गएका छन्, त्यहाँ कुनै फङ्सन होला, इम्पोर्टेन्ट छ, गएको छन् र उनी अगाडि पछाडि आइहाल्छन् होइन। अब उपमेयरलाई जिम्मा लगाएर गएको छन्, उपमेयरलाई पनि त अधिकार दिनु पर्यो। अनि त्यसो भएपछि बालेनजीले तपाईँलाई एउटा कुरा बताइदिउँ, प्रचण्डले नि, म धेरै कुरा यसमा भन्दिनँ सुन्नुहोस्, प्रचण्डले एकपटक मजदुर दिवसको दिन 1 लाख मान्छे उतारेको थियो माओवादीले टुडी खेलमा, प्रचण्ड प्रमुख वक्ता भनेर नाम तोकेको थियो।
हजुर।
त्यही दिन विराटनगरमा अर्को थियो जुलुस कार्यक्रम, त्यसमा चाहिँ डाक्टर बाबुराम भट्टराईलाई प्रमुख वक्ता तोकेको एक महिना अगाडि तोकेको थियो क्या, एक महिना अगाडि तोकेको थियो। मान्छे जम्मा भए, प्रचण्ड आउँछन् आउँछन् आउँछन्, प्रचण्ड आएनन्।
जो विराटनगरको लागि मुख्य वक्ता तोकिएको थियो बाबुराम भट्टराई, त्यो चाहिँ मुख्य वक्ता भएर टुडेखेलमा भाषण गरे। हेर्नु यहाँ आएर उनी उता गएनन् विराटनगर। अनि प्रचण्ड कहाँ गयो भनेको हेर्दा त्यो छ नि यहाँ अमरेश सिंह, अमरेश सिंहले माथि एउटा कुनै डाँडामा वरिपरि छ नि उपत्यकामाथि कुनै एउटा डाँडा रिसोर्टमा गएर प्रचण्डसँग बसेको एउटा सेल्फी खोजेर फोटो हाल्यो। त्यो दिन प्रचण्ड त डाँडामा गएछन्। त्यो कार्यक्रममा भाषण गर्न प्रचण्ड किन गएनन्? प्रचण्डलाई सोध्नुहोस्। कसैले सोधेको छ प्रचण्ड त्यो कुरा अहिलेसम्म? प्रचण्ड त्यो कुरा अहिलेसम्म भनेका छैनन्, भन्दै भन्दैनन्, सोध्न पनि डराउँछन् पत्रकारहरू। त्यो दिन किन तपाईँ अमरेश सिंहसँग जानुभयो माथि? एक महिनादेखि प्रचार भएको तपाईँले किन भाषण गर्नु भएन? त्यस्तै कुनै सूचना बालेन शाहलाई कसैले दिएको हुनसक्छ, जसले गर्दाखेरि उनी उता गएको हुन सक्छन्। त्यसैले बालेन शाह उता जानु भन्ने मतलब कुनै काम छैन भने, फेरि काम छ भने त कामको सेड्युल अनुसार गर्नु पर्यो। अब यहाँ इन्द्रजात्रा छ भनेर उहाँ कार्यक्रम उनीहरूले रोक्दैनन् होइन, मतलब हुँदैन नि त विदेशीहरूलाई त। त्यहाँनिर नगई नहुनेतिर अन्तर्राष्ट्रिय कुनै ऊ छ भन्ने त जानु पर्यो। यहाँ त उपमेयरले पनि चलाउन सक्छन्, फेरि त्यही दिन आएर भोलिपल्ट आएर यहाँ पनि भाग लिन सकिहाल्छन्, किनभने एक हप्तासम्म चल्छ त्यहाँ त इन्द्रजात्राको फङ्सनहरू त। अनि त्यही दिन ट्याक्क आउनुपर्छ भन्ने छैन। फेरि त्यहाँनिर आयो भने के हुटिङ हुने पनि डर भयो। तपाईँले केपी ओलीलाई हुटिङ हुनसक्छ, तपाईँले केपी ओली दुइटै भयो भने दुइटाको त्यो कम्पिटिसन हुनसक्छ। जब राजाको मान्छेहरूले उसले भन्दैछ नि यस्तो मान्छेहरू भनेर, त्यो भन्न खोजेको के भने मलाई लाग्छ पोहोर साल होइन परार साल हो क्या, राजाको मान्छेहरू कालो झन्डा लिएर आएको थियो त्यहाँनिर भित्र, गोजी गोजीमा कालो झन्डा बोकेर आएको थिए, फुत्त एकचोटि देखाइदिए, कत्रो बिउजोग भएको थियो त्यहाँ, कति मान्छे पक्राउ परेको थियो थाहा छ नि। त्यस्तै यसपालि पनि केही गर्न सक्छ नि, के ठेगान पहिले गरेको सिको त लागेको छ नि मान्छेहरूलाई, राजाको मान्छे अझै फेरि गरिरहेछन्। त्यस्तो केही हुने छ कि त्यो घटना? अब त्यसलाई कन्ट्रोल गर्न नसक्यो भने फेरि अप्ठ्यारो हुन्छ। त्यसो भएपछि जसरी प्रचण्डलाई तपाईँ साइड लागिहाल्नुहोस् भनेर सुरक्षित ठाउँमा लगेर राखिदिएको थिएँ, त्यतिखेर थाहा छ के भएको थियो? एउटा हिन्दूवादी अतिवादीको संस्थाले, त्यो हिन्दू के नाम थियो त्यो नाउँ चाहिँ मैले बिर्सेँ, तर मसँग डायरीमा छ, त्यसको कुनै ग्रुपले त्यो छेउमा एउटा बम पड्काएको थियो त्यो दिन, तर बाहिर मान्छेलाई कुनै क्षति नहुने, मानवीय क्षति नहुने गरी पड्काएको थियो। त्यो चाहिँ न्युज आएको थियो फेरि पत्रिकामा। हामी त अब विराटमा बस्यो भने थाहा भएन, हामी त किन पेपर हेरेर थाहा पाउने भयो। त्यस्तै किन दिमागले धेरै कुरा सोचिरहन्छ, त्यसको तुलना गर्छु कि म यसो के के छ त भन्दाखेरि। त्यसैले जबसम्म उनी किन गए विदेश भारत, त्यहाँ के फङ्सन छ भने त यस्तो यस्तो शङ्का उपशङ्का गर्नु बेकार हो। र फेरि बालेनजीको त्यहाँ ढिलो हुन्छ, एक घन्टा ढिलो गयो भने फेरि त्यहाँनिर त्यहाँको प्लेन पनि छिटो आइदिने होइन, फेरि व्यक्तिगत प्लेन रिजर्भ गरेर पनि गएको होइनन्, अरू सबै पब्लिक हिँड्ने प्लेनमै आउँछन् होइन र। त्यसो भएपछि नेपालको त डाइरेक्ट त्यो जुन ठाउँमा गयो त्यहाँबाट डाइरेक्ट नेपालको प्लेन पनि छैन फेरि, त्यहाँबाट कि बागडोगरा जानु पऱ्यो, अनिखेर फेरि भद्रपुरबाट आउनु पऱ्यो, कि दिल्ली जानु पऱ्यो त्यहाँबाट आउनु पऱ्यो, कि बम्बई जानु पऱ्यो त्यहाँबाट यहाँ आउनु पऱ्यो काठमाडौँ आउनुलाई। यसो तिनवटा छ नि त्यो रुटहरू। मैले त्यो रुटहरू सबै हेरिसकेपछि बिचरा उनको दोष होइन, परिस्थितिले उनले आउनु नपर्ने, र उनले काठमाडौँ भ्यालीलाई यो म्युजियम भनेका छन्। काठमाडौँ भ्याली म्युजियम हो र जति उनले त्यहाँ के अरे खटेका छन् नि इन्द्रजात्रा मनाउनलाई गर्नुपर्छ भनेर, यसलाई फलोस् फुलोस् भन्ने किसिममा अगाडि बढाउनुपर्छ भन्ने कुरा त्यति अरू मेयरहरूले गर्दैनथे, यिनले त्यति चासो लिएका छन्। त्यसमा यिनलाई सुनिताको पनि साथ छ, सुनिता डङ्गोल उपमेयरको पनि साथ छ, उपमेयर उत्तिकै एक्टिभ मान्छे हुन् होइन। दुइटैले गर्दापछि कहिलेकाहीँ के हुन्छ भने म आफै I'm the state भन्ने होइन, कहिलेकाहीँ उपमेयरलाई पनि चान्स दिनुपर्छ। उपमेयरले पनि गरे, त्योभन्दा कुनै महत्त्वपूर्ण मिटिङमा गएको होलान्, यहाँको लागि कुनै ठुलो प्रोजेक्टहरू ल्याउनु पनि खोजिरहेको होलान्, त्यतातिर पनि हामीले ध्यान दिनु पऱ्यो होइन। त्यो त्यसै गर्दा सबैले एकै ठाउँमा सबै ठाउँमा आफैले ओक्टेर बस्ने भन्ने हुन्छ क्या, त्यो कन्जर्भेटिभ दिमाग हो मान्छेहरूले, है कहाँ मेरो त्यहाँनिर सान हुन्छ। त्योभन्दा पनि उसले के भने यहाँ सक्सेस हुनुपर्छ, त्यहाँ पनि कुनै काम छ भने त्यो पनि सफल हुनुपर्छ भनेको टिमवर्क काम गर्दा यो गरिन्छ क्या। म एक्लैले गर्ने हो, म मात्रै हो सबै कुरा भन्ने मान्छेले चाहिँ त्यो यहीँ बस्थे, उनले चाहिँ होइन टिमले गर्ने हो, अर्को छँदैछ नि विकल्पमा भनेर कुरा गरिदिइसकेपछि। तर यसले के हुन्छ भनेदेखि केपी ओली पनि नजान सक्छन्, त्यहाँ जाने फिक्स छ, मेरै नआयो भने त अनि अपमान भयो जस्तो हुन्छ नि। अस्ति नै एकपल्ट ललितपुर नगरपालिका कतातिर एउटा कार्यक्रम भइरहेको थियो, प्रधानमन्त्रीलाई कुर्दा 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 गऱ्यो, बालेन पनि थियो, अनि प्रधानमन्त्री 1 घन्टा ढिलो आउनुभयो, कार्यक्रम त भयो, तर बालेनले बोलिसकेपछि प्रधानमन्त्रीलाई भनेर मेरो त टाइम फिक्स थियो, त्यो मेरो काम सक्यो म हिँडिदिन्छु भनेर प्रधानमन्त्री भाषण नसुनी हिँड्थ्यो। यसरी हिँड्न पाइन्छ भने प्रधानमन्त्री चम्किँदै थिए, आफू चाहिँ ढिलो आउनु पाइन्छ भन्ने कुरा भयो थियो त्यहाँनिर त। त्यहाँनिर प्रधानमन्त्रीले बोलेको नसुनिकन हिँडेर प्रधानमन्त्रीको अपमान गरेकै हुन् तिनले त्यहाँनिर। तर उनको पहिले फिक्स भएको कार्यक्रममा जानुपर्ने थियो, टाइमको भ्यालु त प्रधानमन्त्रीले दिनु पर्थ्यो। अब त्यसो भनेपछि उसले वहाँनिर वादा गरिसकेपछि यहाँनिरको सेड्युल कहिले हेर्ने, यता पञ्चाङ्ग के मिलाउने भन्ने हुन्छ नि त, 2 घन्टा अगाडि 2 घन्टा पछाडि ट्याक्क मिलाउने भनेको फिक्सै हुँदो रहेछ क्या त। दसैँको टिका लाउने यतिखेर भन्ने भन्छ नि, हेर्नुहोस् त भिआइपी
त्यो त पञ्चाङ्ग निर्णायक समितिले निकालेको साइज जस्तै त हो नि।
त्यही त कतिखेर निकाल्छ, 1 महिना अगाडि बल्ल निकाल्छन्। त्यो पनि राजाले लाउने टिका भिन्नै अरे जैती लाउने, त्यस्तो कहीँ हुन्छ? सब मानिस बराबर होइन। राजाले यति बजे अरे जैतीले यति बजे अरे, त्यस्तो
त्यो रैती रे राजाले भनेर छुट्टै बनाएको छ र डाक्टर साहब अहिले त।
पहिले गरेको थियो त अनिखेर राजाको पहिले राजाले यति यति बजे लाउने, जैतीले चाहिँ यतिखेर लाउने भनेर बनाउँथ्यो नि त। हामी सुन्थ्यौँ कि यो के गरेको हो भनेर लाग्थ्यो। अनि त्यो त गुलामी गरेको नि तिनीहरूले, त्यो त गुलामी गरेको है तिनीहरूले साँच्चै भन्यो भने हो नि। त्यस्तो छ नि तपाईँले हेर्नु। त्यो भएपछि मैले के देखेँ भनेदेखि कहिलेकाहीँ हामीले पनि विचार गर्नुपर्छ क्या,
डाक्टर साहब, प्रधानमन्त्रीले अमेरिका अथवा संयुक्त राष्ट्र सङ्घको सभामा जाने कुरा संसदलाई जानकारी गराउनु भयो। कोलम्बिया र हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने कुराहरू आयो। अलि अगाडि ज्ञानेन्द्र शाही नेपालको कुलपति, प्रधानमन्त्री, विश्वविद्यालयका विद्यार्थीहरू दीक्षित हुनलाई त्यहाँ कुरिरहेका छन्, त्यो कुराहरूमा नजाने। यहीँ सम्भवतः डाक्टर साहबको पनि लिस्टमा होला कि सर्वोत्कृष्ट विद्यार्थीले पाउने जुन मेडल हुन्छ त्यो मेडलमा अलिअलि लेपन गरिदिन पर्ने रहेछ सुन, त्यो सुन लेपन गरिदिनलाई सरकारसँग पैसै छैन भनेर 5 वर्ष यता त्यो सर्वोत्कृष्ट विद्यार्थीले पाउने मेडल पनि पाएको रहन्छन्।
दिनै छोडेछन्।
अनि उहाँ गएर चाहिँ प्रधानमन्त्रीले देश बनाउने कस्ता खालका भाषण कुर्लेलान् डाक्टर साहब?
सर्वोत्कृष्ट विद्यार्थी चाहिँ पाउने पहिले पहिले सर्वोत्कृष्ट हुन्थ्यो यति नम्बर भयो, अहिले त त्यो जिपी ऊ निकाल्छ नि त,
5 वर्ष यता त त्यही पनि रोकिया रहेछ नि त।
त्यो अब कति दिनै मिल्दैन त, को हो त्यो फर्स्ट भने थाहै हुँदैन त्यहाँ। ग्रेड हुन्छ नि त, एउटै ग्रेड 10जना ल्याइदिएको हुन्छन्, अनि 10जना सबै त्यसो होइन नि त। यो चाहिँ फर्स्ट यो सेकेन्ड भने त छुटाउनु सक्दैन हेर्नु त्यहाँ। अनि त्यो नभएपछि त्यो त विवाद हुँदो रहेछ त्यहाँनिर, मुद्दा हालिदियो भने अदालतको केस हुँदा कति लफडा परेछ क्या त्यहाँ त।
हजुर।
अहिलेको जुन रिजल्ट निकाल्ने सिस्टम छ नि त्यसले यो फर्स्ट भने कि सबैलाई दिनु पऱ्यो, जस्तो पिएचडी गर्ने सबैलाई दिन्छ नि त, त्यसरी दिनु पऱ्यो। त्यो पिएचडी पनि दिनु पाएको छैन भनेर सुन्छु म, छक्क परेँ होइन। अब जेसुकै होस् त तपाईँले त भन्नुभयो, तर मैले उहाँलाई के भन्छु भने नि, तपाईँलाई पहिले पनि मैले प्रधानमन्त्री जाँदै हुन्छ दुईवटा, एउटा 8 क्लास पढेका 10 क्लास पढेर हेपिरहेको थिएँ, उहाँकै बैगुनी केटोले पनि एकपल्ट हेपेर बोलेको मैले सुनेँ भिडियोमा, त्यो के अरे भट्टराई, योगेश भट्टराईले कति पढेका भनेर व्यङ्ग्य गर्दै थियो नि त।
हजुर।
हेर्नुहोस् न अब हाम्रो प्रधानमन्त्री त्यही तपाईँले भनेको यति पढेका भन्ने मान्छे अब दुईवटा युनिभर्सिटीमा गएर भाषण दिँदैछन्, त्यो भाषण विश्वमा प्रशंसा हुन्छ। हेर्नुहोस् त्यति राम्रो तयारी गरेको होला, तयारी गरेर जानुहोस् भन्छ। फेरि यहाँ गफ चुट्किला हाने जस्तो नगर्नु होला त्यहाँ। फेरि मैले अनुरोध पनि गर्नुपर्ने, बरु तपाईँ रात 2 बजीसम्म मात्रै पढ्छु, 2 बजीसम्म पढ्छु भने आजकल 4 बजीसम्म पढ्नुहोस्। अलिक एकाडेमिक टेक्निक, त्यहाँ चुट्किला सुटकिला सुनाउने काम छैन केपी बाजे पनि भन्छु, चुट्किला सुनाएर त्यहाँ गर्ने काम छैन। त्यहाँ यस्तो गरी भन्नुहोस् कि तपाईँले भनेको कुराको सिद्धान्त बनोस्। मान्छेले केपी ओली भारत नेपालको प्रधानमन्त्रीले यो भने इन्टरनेसनलमा शान्ति गर्नलाई यो गर्नुपर्छ भने त्यो सोच आओस्। तपाईँको अनुभव गर्नुपर्छ नि 14 वर्ष जेल बसेर। अब तपाईँले जेलको शुद्धिकरण कसरी गर्नुपर्छ विश्वमा भन्ने कुराको एउटा एङ्गलबाट लिनुहोस् तपाईँको अनुभव, 14 वर्षको अनुभव, अनि त्यो मान्छेले सुन्छ क्या इन्ट्रेस्ट लिएर, त्यसको एउटा भिजन बनाउनुहोस्। तर यहाँ के देख्छु मैले भन्दाखेरि नि, तपाईँ जसरी रातदर हत्याकाण्डको कथा जुन बनाएको छ नि, दिपेन्द्रले यसरी गोली हानु, लभ कहानी यताउता देखाएर, त्यो अमेरिकाकै एउटा साइकोलोजिस्टले गरेको भनेर अमेरिकाकै पत्रिकामा छापेको छ, कथा उसले बनाइदिएको भनेर। अनि अमेरिकामा धुरन्धर मनोविज्ञहरू छन् के, यो कुरा तपाईँले विचार गर्नुभयो। तपाईँको चुट्किला, तपाईँको हाउभाउ, तपाईँको शब्द, प्रत्येक शब्दको विश्लेषण हुन्छ। मदन भण्डारीले जनताको बहुदलीय जनवाद त बनाए, तर चाइनामा गएर के कुरा गरे, डायरीमा के लेखेर आए, त्यो डायरीमा लेखेको आधारमा उनीप्रति मान्छे सशङ्कित भए र उनको हालत के भयो मैले तपाईँलाई भन्नै पर्दैन। तपाईँ आफै आयोग गठन गरेर बस्नुभएको, आधैमा छोड्नुभएको तपाईँ आफै हो। त्यसले तपाईँले दुइटै युनिभर्सिटीमा बोल्ने प्रत्येक शब्दको मूल्य नेपालको सेयर बजारभन्दा धेरै हुन्छ। कतै तपाईँले बोल्ने क्रममा अलिकति रुसतिर, अलिकति चाइनातिर हेर्नुहोस् है, अलिकति क्रिस्चियनहरूको विरुद्धमा कतै चास्नीमा अलिकति के हाल्नुभयो भने तपाईँ मदन भण्डारीको पथमा तपाईँ हिँड्नुहुन्छ। तपाईँले के गर्नु पर्यो भनेदेखि जस्तो बाबाजी त्यस्तै दण्डवत गर्ने कि नयाँ सोच लिएर तपाईँको हातमा छ। अब अमेरिकाले अन्तिम पटक तपाईँलाई पत्याएको टेस्ट गरेर हेरौँ भनेर मलाई लाग्छ, त्यही लाग्छ। यदि तपाईँको दुईवटा एकाडेमिक भाषणहरूले अमेरिका प्रफुल्ल भयो भने यो अङ्कगणित तपाईँले पुग्छ कि पुग्दैन चिन्तै गर्नु पर्दैन। अङ्कगणित ध्वस्त भएर भए पनि तपाईँले ह्याट्रिक गरेर संसद भङ्ग गरे पनि तपाईँलाई प्रधानमन्त्री बनिराख्ने आशीर्वादहरू अमेरिकाले जुटाइदिन्छ। तर अमेरिकाको सोचभन्दा तपाईँ खतरा हुनुभयो भने, जसरी वीरेन्द्र खतरामा परे खतरा थिए, जसरी मदन भण्डारी खतरा थिए, त्यस्तै तपाईँले खतराको घन्टी त्यहाँ बजाएर आउनुभयो भने यहाँ आउँदा नआउँदै तपाईँको पद पनि मान्छेले मङ्सिरमा भन्दैछन् नि, कार्तिकमा भन्दैछन् नि, दसैँमै भन्दैछन् नि मान्छेहरूले, तपाईँको पद पनि खतरामा जान्छ। अब तपाईँको त्यहाँको प्रवचनले तपाईँको प्रधानमन्त्री पदको आयु निर्धारण गर्छ, यो पनि विचार गर्नुहोस्। त्यसैले बोल्दा मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्केर आउँदैन भन्ने कुरा हेक्का राखेर बोल्नु होला। तर पनि हामीलाई गौरव छ, कम्तीमा त्यहाँको मान्छेले भन्छ भयो नि त 8 क्लास पढेको नेपालीले यस्तो राम्रो एकाडेमिक भाषण गर्छ भने त्यहाँका पिएचडी गर्नेहरू कति विद्वान होलान्, त्यहाँका एमए पास गर्ने बिए पास गर्ने कति विद्वान होलान् भनेर नेपालीहरू चाहिँ विद्वानहरूको सहर, पण्डितहरूको विज्ञहरूको सहर नेपाल भनेर भन्ने थिएको स्थापित गर्ने काम पनि तपाईँकै हो। अब त्यो गराउनु सक्नुहुन्छ कि सक्नु तपाईँलाई थाहा छ। गराउनु भयो भने तपाईँलाई हामीले तपाईँ उतै अमेरिकै भने यहाँ धन्यवाद दिन्छौँ, तपाईँहरूसँग कुरा गरौँला, ल यस्तो बोल्नु यो बोल्नु विश्लेषण गरौँला। जसरी उहाँले एउटा हिन्दी भाषामा इन्टरभ्यू दिनुभएको थियो नि आज तकलाई, त्यसको मैले प्रशंसा गरेको थिएँ, 20 लाख मान्छेले हेरेको थियो। यति खुसी भएको थिएँ म त्यतिखेर केपी ओलीप्रति। केपी ओलीका सांसदहरूले पनि उहाँको पक्षको मान्छेले धेरैले सेयर गरेको थियो, मलाई धेरैले फोन गरेर धन्यवाद दिए एमालेको मान्छेहरूले, किन सत्य कुरा राम्रो गर्नुभएको थियो उहाँले। उहाँले त्यो पत्रकारलाई ट्युसन पढाइदिनु भएको थियो क्या, त्यो पत्रकारलाई ट्युसनै पढाइदिनु भएको थियो र राष्ट्रियताप्रति ओतप्रोत गरेर केपी ओलीले भाषण गर्नुभएको थियो। त्यो हिन्दीमा थियो। उहाँको अङ्ग्रेजी राम्रो छ, थाहा छ तपाईँलाई भनेको थिएँ। 14 वर्ष जेलमा बसे, धन्न त्यहाँनिर अक्सफोर्ड डिक्सनरी लानिदिएछ, खरलप्पै पान्नुभयो, जसले गर्दा अक्सफोर्ड कण्ठ, त्यसले गर्दा अक्सफोर्डमा
डिक्सनेरी नै कण्ठ अनि उखान टुक्का नि डाक्टर साहब।
सुन्नुहोस् डिक्सनरीमा के हुन्छ भने त्यहाँनिर अक्सफोर्डमा फेरि के हुन्छ भने त्यो भारतीय डिक्सनरी भएको टर्न पनि फरक पर्थ्यो, तर त्यो अक्सफोर्ड भएकोले त्यसमा साउन्ड पनि राखेको हुन्छ क्या, कसरी उच्चारण गर्ने भनेर। त्यो समेत भएकोले उहाँको साउन्ड फेरि यस्तो हेर्नु न कस्तो एकदमै एडभान्स छ नि त। अनि त्यो भएर हामीलाई गौरव लाग्छ, अनि कम्ती हाम्रो प्रधानमन्त्रीले अङ्ग्रेजीमा भटटटट गर्छन्। एउटा यस्तो मन्त्री गएको थियो विदेश, सुन्नुभयो, विदेशमा गएको मन्त्री एउटा अनि फर्केर आउनुभयो, मलाई त अचम्म लाग्यो त्यहाँ त भनेर भन्नुभयो। के अचम्म भयो हजुर भनेर सोद्धाखेरि चाहिँ पत्रकारहरूले त्यहाँ त बच्चा बच्चाले अङ्ग्रेजी बोल्छ भनेर के हो, अङ्ग्रेजी
एकजना राप्रपाका नेताको मलाई नाम ठ्याक्कै याद आएन, जोक्स बनाउँथे डाक्टर साहब।
हो हो त हो नि त, त्यहाँ त बच्चा बच्चाले अङ्ग्रेजी बोल्छ भनेर भन्यो अरे होइन। अब त्यस्तै खालको त्यो त हाम्रो केपी ओलीले त्यो चाहिँ त्यो बेइज्जत हुन दिँदैनन्, केपी ओलीले इज्जत बचाउँछन् र केपी ओलीको गौरवको त्यो गर्दाखेरि हामीले प्रधानमन्त्री चाहिँ ठिक समयमा अथवा संयुक्त राष्ट्रसङ्घको महासभा हुने बेलामा प्रधानमन्त्री केपी ओलीलाई पाएकोमा पनि कम्तीमा प्रचण्ड भइदिएको फेरि हिंसालाई स्थापित, हिंसा होइन भने स्थापित गरेर आउँथे। प्रचण्डले नगएर यिनी भए त्यो भएर राम्रो भयो नेपालको लागि फाइदा। के अब यहाँ चाहिँ के छ भने उसले संयुक्त राष्ट्रसङ्घलाई भन्नु पर्यो के हो यिनीहरू हिंसा होइन भन्दैछन्, तिमीहरूको दस्तावेजमा कहाँ छ देखाऊ, एकपल्ट पढाउ गएर प्रचण्डलाई तिमीहरूले भनेर उसले त्यहाँनिर आक्रोश पोख्न पनि सक्नुहुन्छ। अथवा त्यहाँनिर दुईटै युनिभर्सिटीमा व्याख्या गर्ने क्रममा हिंसा जनयुद्धको परिभाषाहरूलाई 10 मिनट व्याख्या गर्दाखेरि विश्वले बुझ्ने गरी नेपालको माओवादीले गरेको त हिंसा नै हो, जनयुद्ध होइन भन्ने प्रमाणित गर्ने गरी बोलिदिनुहोस्। बरु अलिकति थाहा पाउनु पर्छ भने भीमरावललाई बोलाउनुहोस्, किन भीमरावलले पिएचडी त्यसैमा गरे, उसले जनयुद्ध होइन भनेर प्रमाणित गरिदिएछन् उनको निष्कर्षमा। त्यस पछाडि तपाईँले गर्नुपर्ने चुच्चे नक्साको कुरा, तपाईँ समुद्रको कुरा गरिहाल्नु, समुद्रमा एकाधिकारको हाम्रो पनि अधिकार हुनुपर्छ भन्ने कुरा, समुद्रसम्म हामी जाने एक्सेस पाउनुपर्छ भन्ने कुरा भारतसँग गर्दाखेरि। त्यस पछाडि हामीले हेर्दाखेरि के हुन्छ भने तपाईँले चुच्चे नक्सा हामीले पाउने कुरा मात्रै होइन, त्यो सीमाको कुराहरूमा जुन दिएको छ नि अहिले रिपोर्ट बुझाएको कुरा, त्यसमा कुराहरू पनि तपाईँले कुरा उठाउनु भयो भने हेर्नुहोस् त्यस पछाडि नेपालको हाइट कहाँदेखि कहाँ पुग्छ। तर खबरदार, एमसिसी त पास गर्नुभयो, एसपिपीप्रति पनि सकारात्मक भएर नेपालको विपद व्यवस्थापनको लागि एसपिपी हो भन्ने कुरालाई प्रमाणित गरेर तपाईँ हिँड्नुहोस्, तपाईँको साथ हाम्रो छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।